म अभियन्ताबाट राजनीतिज्ञ बनेको होइन। म अहिले पनि यति विशुद्ध अभियान नै हो। यो देशमा अभियानले बिन्ती मात्र गर्न पाइन्छ हजुरले। त्यो बिन्तीलाई हजुरले कहिल्यै चाहिँ स्वीकारेन। यो समाजमा हुनुपर्ने बिन्तीले हो। तर हामी कस्तो भन्दाखेरि मानवको स्वभाव, यो संसारमा देखिएको मानवको स्वभाव चाहिँ कानुन चाहिँ मानवलाई चाहिने रहेछ। यो व्यवस्थापनको लागि, यो हाम्रो समाज व्यवस्थापनको लागि अभियानले मात्र नपुग्दो भएको कारणले यसमा अभियान प्लस कानुनलाई मिसायो भने सायद यो संसारको एउटा नमुना, धेरै सहरहरू धेरै देशहरू कानुनले अहिले चाहिँ व्यवस्था भएको छ। जस्तै तपाईँ अरबतिर गयो भने त्यहाँ कसैले ठुलो एउटा अमेरिकातिर जहाँ गयो भने त्यहाँ फ्याँक्यो भने पैसा जरिवाना हुन्छ भन्ने हजुरको माइन्डसेट र त्यहाँ सबै चिज चाहिँ कानुनले चाहिँ म्यानेज गरेको छ। तर नेपालमा कानुन छ, त्यसलाई चाहिँ चलायमान छैन, त्यो कार्यान्वयन छैन। जस्तै तपाईँले यो अहिलेको काठमाडौँ महानगरको कुरा हेर्नुहोस्, बालेनजीले त्यो एमाले कार्यक्रम गर्दाखेरि त्यहाँ दरबार मार्ग फोहोर गर्यो, उहाँले 1 लाख जरिवाना चाहिँ उहाँहरूलाई चाहिँ तिराउने निर्णय गर्नुभयो। त्यो कानुन छ नेपालमा सिडिओसँग, अथवा उहाँलाई 1 वर्ष जेल हाल्ने कानुन छ। तर यो विडम्बना तपाईँ हामीले छ भनेर एउटा खिसी उडाउनु पर्ने यस्तो अवस्थामा छ। त्यसकारण यो अभियान प्लस कानुन भयो भने अझ त्यो अमेरिका, चाइना, जापान भन्दा पनि एउटा सुन्दर समाज बन्छ।
अभियानमा रमाउनै भएको थियो जनताले, अझ अभियानकर्मी भनेर, सरसफाइ अभियानकर्मी भनेर चिनेकै थिए। त्यसमा छुट्टै आनन्द थियो, व्यवसाय पनि छँदै थियो। तपाईँ त्यहाँ पनि नहुने रहेछ भनेर अहिले नगर प्रमुख बन्न हिँड्नु भएको छ। बन्नुभयो भने के गर्नुहुन्छ, के के एजेन्डा बोकेर हिँड्नु भएको छ?
यो म नगर प्रमुख बने पनि यही हो। मसँग अहिले जे ड्रेस छ त्योभन्दा मलाई अरू कुनै हुँदैन। मसँग यो ड्रेसले नगर प्रमुख हुन पाइन्छ पाइँदैन I don't know, नेपालको कानुनमा के छ थाहा छैन। यसरी नगर प्रमुख हुन पाइँदैन भनेको छैन। म अभियन्ता नगर प्रमुख हुन नपाउने भनेर कानुनमा लेखेको छैन। म एउटा विशुद्ध अभियन्ता, फेरि सफाइ अभियन्ता नै हो। मेरो अन्तिम इच्छा नै यो बढारिरहेकै बेला यो शरीर छोड्ने भनेर मैले सबै ठाउँमा भनेको छु। मेरो चाहिँ अन्तिम इच्छा नै हो, त्यसकारण मैले कहिले नछोडेको। म जहाँ फोहोर देखेँ त्यहाँ सफा गर्दै हिँडेको छु। म मेयर भएपछि पनि यही हो। तर म एउटा के भन्दाखेरि, तर मेरो एउटा चाहिँ त्यसमा चाहिँ मेरो निर्देशन मात्र हुन्छ, म अभियानबाटै निर्देशन गर्ने हो। मेरो चाहिँ सफाइबाटै, म यहाँ मेयर भएर विश्व नै बढार्ने हो, म विश्व सफाइ अभियान यो नेपालै बढार्ने हो, यो कीर्तिपुरै बढार्ने हो। मेरो त्यो बाहेक अरू होइन लक्ष्य, अन्तिम लक्ष्य। तर म जीवनमा अरू पनि जस्तै यहाँ लहना एउटा मेरो चाहिँ सामाजिक संस्था छ, यो टोलवासीकै 77 परिवारको, यो यही हो। तपाईँको यहाँ एउटा धुलो हुँदैन, यहाँ एउटा फोहोर हुँदैन, यो सबै म्यानेज हो हजुर। यो अभियानले गरेको। यो संसारकै विदेशीहरू आउँछ यहाँ, धेरै मान्छेले यो चाहिँ संसारकै सुन्दर ठाउँ भनेर विश्लेषण गरेको देखेपछि ओहो, यो धेरै त होइन, 8-10 जना विश्लेषण भनेको कहिले कसले गर्छ कहिले के गर्छ होइन, त्यो भेटिने होइन। त्यस्तो भेटेकोले 8-10 जनाले ओहो यस्तो ठाउँमा आयो, यो कसरी भयो, यो समाज के हो भन्ने उहाँहरूको कौतूहल। यहाँ चाहिँ तपाईँको मलाई लाग्छ 2000 जति त थेसिसै भइसक्यो होला यो ठाउँको, यो समाजको। भनेपछि यो यस्तो भएको कारणले मैले एउटा चाहिँ के भन्दाखेरि अब अभियान प्लस कानुन, म मेयर पनि हुने, म सफाइ अभियान पनि हुने, मैले मसँगै माग्ने यो समाज व्यवस्थापनको लागि। त्यसकारण मलाई कस्तो भन्दाखेरि हजुरहरूले अरू कुनै नसोचिदिनुहोस्, यो मेयर त मेरो चाहिँ कस्तो तपाईँहरूले मात्र मेयर भनेको हो। म अहिले पनि तपाईँ ज्यामे नै हो, बिहान उठेदेखि सफा गर्न जान्छौँ, संसारको कुनै न ठाउँमा कुनै ठाउँमा सफा गरिरहेको हुन्छ। म त्यस बेला पनि उठेदेखि अहिलेभन्दा अझ त्यो सफा पनि गर्ने, यो कीर्तिपुरलाई पनि व्यवस्थापन, किन भन्दाखेरि उदाहरण त हुन्छ नि, ए कीर्तिपुरको मेयर जस्तो हुनु पर्यो। मैले यो रौँ एउटा पनि मलाई त्यो नगरपालिकाबाट चाहिने पनि होइन, मलाई त्यहाँबाट कुनै नाम पनि चाहिएको होइन, के पनि चाहिएको होइन। मलाई यो नगर अव्यवस्था भएको कारणले, म यो जन्मेको ठाउँ अव्यवस्था भएको कारणले, उहाँहरूलाई सबैले थाहा छ मेरो घर हेऱ्यो भने कति व्यवस्थित छ, मेरो समाज टोल हेऱ्यो भने कति व्यवस्थित छ, त्यो सबैले थाहा छ। मैले यही नै व्यवस्था गर्ने हो, यो मेरो दायित्व। त्यो यो व्यवस्था हुनु भनेकै सफा हुनु,
अब तपाईँ यसरी व्यवस्था गर्न चाहिँ हिँड्नु भएको छ, स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, तपाईँलाई एकजना स्वतन्त्र उम्मेदवारले त सघाउनु भयो, अन्य धेरैजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, यहाँ त दलको भन्दा धेरै स्वतन्त्र उम्मेदवार देखिनुभयो। तपाईँको जितको आधार चाहिँ के हो त?
यो त त्यही स्वतन्त्र नै हो। त्यो कोही चाहिँ एमालेको बाघी, त्यसमा एमालेको सायद 3 जना बाघी हुनसक्छ। उहाँहरूले मेयर पद नपाएकोले उहाँहरूको चाहिँ अब आकाङ्क्षा त धेरै छ। अब त्यहाँ चाहिँ कस्तो भन्दा सबैलाई दबायो, एउटा मान्छेले चाहिँ फोर्सले चाहिँ पार्टीले चाहिँ निर्णय गरायो, कार्यकर्तामा चित्त बुझेन। अनि त्यस कारण यहाँ सायद एमालेको 3टा हुनसक्छ स्वतन्त्र, काङ्ग्रेसको 3टा हुनसक्छ स्वतन्त्र। त्यस कारण स्वतन्त्र छैन यहाँ। अब स्वतन्त्र भनेको तपाईँले कसैले यसरी चाहिँ निष्पक्ष स्वतन्त्र भएर आफ्नो विचार शुद्ध कसैले तपाईँहरूलाई दिएछ, त्यो दिएछ भने तपाईँले स्वतन्त्र भन्ने ठिक छ उहाँहरूलाई। म स्वतन्त्र भन्दैमा तपाईँले सबै चाहिँ पहिला पनि स्वतन्त्र भएर हजारौँ उठिसक्यो, किन हारेको?
भनेपछि उनीहरू टिकट नपाएपछि नामका मात्र स्वतन्त्र भए।
कोही चाहिँ डमी उम्मेदवार पनि छ, चिन्नै लिन नआउने, त्यसको मतलब त्यहाँ एजेन्ट एउटा पार्टीको 6 जना राख्ने, अरूको चाहिँ 1 जना राख्नु दिने, 2 जना राख्नु दिने, त्यो धाँधली गर्नको लागि स्वरूप। त्यो तपाईँहरूले जनताले बुझ्ने हो। यो पार्टीहरूको चाहिँ धाँधली गर्ने स्वरूपहरू, जनतालाई छक्याउने चाहिँ स्वरूपहरू यस्तो चाहिँ धेरै नै छ। त्यसकारण जनताले बुझ्नुपर्ने। मैले त्यसकारण योपालि सबै जनतालाई भनेको छु कि अब भोट हाल्दादेखि पहिलाको ट्रेन होइन, पहिला तपाईँको बुबा काङ्ग्रेस होला, उहाँको चाहिँ मामा एमाले होला, तपाईँको साथी के होला, उहाँको चाहिँ समाज के होला, तपाईँले सबैले भोट खसालेको आफ्नो दिमागले खसालेको होइन। अबदेखि खसालौँ, अबदेखि जनतालाई यही आह्वान गरेर सबै जनताले बुझेछ। अब चाहिँ हामी चाहिँ ए यो धरानको हर्क साम्पाङ, काठमाडौँको बालेन होइन, गोपी हमाल धनगढीको, उहाँहरू एउटा स्वतन्त्र, उहाँहरूको त्यहाँको जनताले एउटा यस्तोसँग राम्रोसँग चाहिँ उहाँले चाहिँ दिमाग आफ्नो खियाएर कसैको लयलयमा नलागिकन त्यो भोट खसाल्दादेखि आज सम्पूर्ण नेपालीले उहाँहरूको नाम लिँदैछ। यो चुनाव आयो कि उहाँहरू नेपालको हिरो, त्यो उहाँहरूको माइन्ड, त्यहाँको जनता हिरो हो, उहाँहरू हिरो होइन। त्यो जनताले उहाँहरूलाई चाहिँ यस्तो किसिमले छान्यो कि ओहो यो चाहिँ राम्रो मान्छेहरू रहेछ, यिनीहरूले चाहिँ गर्छ भनेर उहाँले चाहिँ पत्याएर उहाँहरूको के हेऱ्यो होला।
तपाईँले
अब उहाँहरू यहाँ कीर्तिपुरका जनताले त 365 दिन हेरिरहेको छ। त्यस मात्र मेरो होइन कि जो पनि मान्छे दल भनेको पनि यो स्वतन्त्रै हो। हामी दल भनेको तपाईँहरूले जस्तै काङ्ग्रेसमा 13 जनाले सिफारिस गर्ने भनेपछि कहाँ दल हुन्छ भने नि, यो एमाले केही 4-5 जना चाहिँ तपाईँको चाहिँ बाघी उम्मेदवार उठ्ने भएपछि त्यो दल हुन्छ र त्यो असन्तुष्टि हो उहाँहरूको। त्यो दल भनेकै असन्तुष्टि। जो मान्छे दलमा बसेका छन् ती कार्यकर्ताहरू पनि उहाँको नेताहरूलाई गाली गरेको तपाईँहरूले देखेछ। तपाईँले एमाले भेटेको छ कि छैन? उहाँले तपाईँहरूलाई त्यो दल त्यहाँ उहाँको नेतालाई गाली गरेको देखेको छैन, दललाई गाली गरेको देखेको छैन। तपाईँ काङ्ग्रेसको साथी होला, माओवादीको साथी, को सन्तुष्टि छ त्यो दलबाट? कोही कार्यकर्ता सन्तुष्टि छैन। त्यस कारण त्यो दल होइन, त्यो एउटा असन्तुष्टिको फोका। त्यसमा एउटा चाहिँ झुन्ड झुन्ड छ, त्यो झुन्डको कहिले के पालो आउला, कहिले के पालो आउला, त्यही पालोको लागि मात्र उहाँहरूको चाहिँ यो किसिमको चाहिँ तपाईँलाई छक्याउनको लागि, जनतालाई झुक्याउनको लागि हामी यो पार्टी भनेर त्यो पार्टी होइन। पार्टी भए त उहाँहरूले त प्रिय हामी स्वतन्त्र कोही आउँदैन,
अब अघि नाम लिनुभयो नि, बालेनको नाम लिनुभयो, हर्कको नाम लिनुभयो, गोपीको नाम लिनुभयो। उहाँ बालेन हर्कजी त यहाँ तपाईँको प्रचार प्रसारमै आउनुभएको छ, त्यो बाहेक गोपी हमाल, बालेन शाहहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ कि छैन?
अहिले नै छ।
अनि यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई सपोर्ट गर्न लागेको हो भन्ने सुनिन्छ बाहिर, त्यो सत्य हो कि होइन?
त्यो उहाँहरूको सुन्न पाओस्। मेरो चाहिँ उहाँहरूले त्यो सुन्न पायो भने जनताले उहाँलाई एकदमै माया गर्छ। त्यो सुन्न पायो भने जनताले उहाँलाई एकदमै ए जसले गरोस् उहाँहरू चाहिँ भाग्यमानी हुन्छ।
रासपाले सपोर्ट गरेको छ तपाईँलाई?
किन भन्दाखेरि यति तपाईँलाई कन्फिडेन्ट भनेर बोलिरहेको छु, यो कीर्तिपुरलाई तपाईँको टोकियो जस्तो, स्विजरल्यान्ड जस्तो, त्यो जस्तो भनेको होइन कि उहाँ अहिले जस्तै तपाईँ न्युयोर्क नाम लिनुहुन्छ, प्यारिस नाम लिनुहुन्छ, लन्डन नाम लिनुहुन्छ नि, संसारका धेरै ठुला ठुला सहरहरूको हामीले त्यो चाहिँ टिभीमा देख्न पाइन्छ, यो सहर यस्तो छ भनेर त्यहाँको चाहिँ वृत्तचित्र दिन्छ। भनेपछि त्यस्तै चाहिँ यो कीर्तिपुरलाई नयाँ डिजाइन गर्नु। यहाँको चाहिँ 3 फिटको गल्लीलाई म चाहिँ सबभन्दा पर्यटक लाने त्यहाँ हो। म दरबार त जहाँ पनि छ, मन्दिर त जहाँ पनि छ, तर कीर्तिपुरको गल्ली चाहिँ अरू ठाउँमा छैन, पाङ्गाको गल्ली अरू ठाउँमा छैन, भाजङ्गलको गल्ली अरू ठाउँमा छैन, नगाउँको यो सम्पूर्ण कीर्ति काठमाडौँ भ्यालीमा यति चाहिँ पहिलाको चाहिँ संरचना त्यो गल्लीहरू आज संसारको लागि चाहिँ सबभन्दा खोजको हुनसक्छ। यो चाहिँ उहाँहरूलाई इन्ट्रेस्टिङको विषय हुनसक्छ। त्यसकारण मैले व्यवस्थित गर्ने भनेको 3 फिटको गल्लीलाई हो, 6 फिटको बाटोलाई हो। मलाई चाहिँ यो 10 लाइनको बाटो 100 तल्लाको घर डिजाइन होइन, मैले गर्ने यो ठाउँलाई चाहिँ यस्तो डिजाइन गर्ने भएको कारणले म सबैसँग यति नै म चाहिँ भन्न चाहन्छु यसको बारेमा। यो मेरो सबै कुरा सुनिसक्नुभयो, सबैले हेरिसक्नुभयो, सबैले थाहा भइसक्यो। म मेरो जनता भन्न भनौँ, मेरो महान यो कीर्तिपुरवासी, म जनता भनेको अर्थ म पनि जनता हो, उहाँ पनि जनताहरू हो। अब उहाँहरूले मलाई एउटा चाहिँ कारिन्दामा चाहिँ परिणत गर्दैछ। म त्यसकारण म जनता मेरो सबभन्दा ठुलो, म अहिले जनता होइन, म जनता आजसम्म हो। म स्वर्ग गएपछि एउटा चाहिँ सम्पूर्ण कीर्तिपुरवासीको एउटा कारिन्दा हो। म त्यसकारण मेरो महान जनतालाई मेरो चिन्ह केटाकेटी अथवा बालबच्चा अथवा छोराछोरी दुईटा केटाकेटी अथवा यो फोटो भएकोमा मतदान गरिदिनुहोस्। सबैको माग्न संसारमा केही माग्दिनँ, यही भोट एउटा, यो पनि हाम्रो कीर्तिपुर बनाउनको लागि मात्र हो। म यस्तो बनाउनु भनेर तपाईँहरूसँग प्रतिज्ञा गर्दैछु। त्यो सहर बनाउने कि नबनाउने मसँग छैन, एक महान कीर्तिपुरवासीसँग अथवा महान कीर्तिपुरका जनतासँग मात्र छ। उहाँहरूले छाप लगाएको खण्डमा मात्र यो मैले बोलेका सम्पूर्ण कुरा चाहिँ पुरा हुन्छ। उहाँहरूले छाप ल्याएन भने यो मेरो सपना, यो मेरो चाहिँ अधुरो हुन्छ। त्यसकारण मलाई लाग्छ सबैले कीर्तिपुरवासीले मेरो महान जनताहरूले अहिलेलाई मात्र म महान कीर्तिपुरवासीलाई दुईटा महान केटाकेटीमा छाप ल्याएर 16 गते सबै नेपालका कि विश्वका ढुकढुकी यो इलेक्सनमा राजमान मानव जित्छ कि जित्दैन भन्ने सबैको चाहिँ ढुकढुकी छ। त्यसलाई तपाईँहरूले चाहिँ सबैलाई विश्वस्त गराइदिनुहोस्। राजमान मानव यो कार्यक्रमपछि सबैले जित्यो भनेर।